तीन सुँगुरको कथा। एका देशमा एउटा गाउँमा तीनजना साना सुँगुरहरू बस्थे। उनीहरू आफ्नै घर बनाएर बस्न चाहन्थे। उनीहरू आफ्नो छुट्टै घर बनाउन आमाको घर छोडेर हिँड्यो। जेठो छोरा सुँगुर अलि अल्छी थियो। उसले सजिलो मान्यो र घाँसको घर बनायो। माइलो छोरा सुँगुर पनि धेरै मेहनती थिएन। उसले छिटो सकियोस् भनेर काठको घर बनायो। कान्छा छोरा सुँगुर भने बुद्धिमानी र मेहनती थियो। उसले ढुङ्गा इँटा जम्मा गरेर बलियो इँटाको घर बनायो। जेठो सुँगुरको घरमा एक दिन एउटा स्याल आयो। "सुँगुर, सुँगुर, ढोका खोल, ढोका खोल," स्यालले भन्यो। स्याल चिच्याएर बोल्यो, "म फुकेरै तिम्रो घाँसको घर ढाल्न सक्छु।" सुँगुरले ढोका खोल्दै नखोलेपछि स्यालले फुकेर घाँसको घर डलाइदिन्छ। जेठो सुँगुर सकेसम्म दौडेर माइला भाइको घरमा गयो। स्याल त्यहाँ पनि आइपुग्यो। स्याल करायो, "सुँगुर, सुँगुर, ढोका खोल।" उनीहरूले ढोका खोलेन। सुँगुरले ढोका खोल्दै नखोलेपछि स्यालले फुकेर काठको घर पनि ढलाइदिन्छ। दुवैजना दौडेर कान्छा भाइको घरमा जान्छन्। स्याल त्यहाँ पनि आइपुग्यो। स्याल करायो, "सुँगुर, सुँगुर, ढोका खोल।" उनीहरूले ढोका खोलेनन्। स्यालले भन्यो, "म फुकेर तिम्रो इँटाको घर ढाल्न सक्छु।" स्यालले धेरै पटक फुक्दा पनि इँटाको पक्की घर ढाल्न सकेन। स्यालले सोच्यो, घरमा बनेको धुरीबाट गएर उनीहरूलाई खान्छु। स्याल चिम्नीबाट आउने थाहा पाएर सुँगुरहरूले बुद्धि लगाए। चिम्नीको तल आगो बालेर ठूलो भाँडामा पानी तताए। धूर्त स्याल त्यसमा खस्यो। स्याल पोलेको सहन नसकेर तुफानले जङ्गलतिर दौड्यो। त्यसपछि स्याल कहिल्यै सुँगुरलाई सताउन त्यस जङ्गलमा फर्केर आएन। यो कथाले हामीलाई के सिकाउँछ भने आलस्य नगरी मेहनत गरेर काम गर्नाले सधैँ सफलता पाउँछ। बलियो तयारीले कठिनाइहरूबाट पनि जोगाउँछ।
प्लिज मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Thank you for watching.